नमस्कार। आज पनि हामी एकाइ 14कै सजीवहरू भन्ने एकाइ अन्तर्गत पाँचौं पाठ पढ्न गइरहेका छौँ र आज हामी हाम्रो वरिपरि भएका विभिन्न किसिमका सजीवहरू को बारेमा खास हेर्नेछौँ। र यस्ता सजीवहरू हामीले हेर्दाखेरि हामीले हाम्रो वरिपरि विभिन्न किसिमका भनौँ नि ढाड भएका, ढाड नभएका, आँखाबाट देखिने, आँखाबाट नदेखिने, यसरी विभिन्न किसिमका सजीवहरू हुन्छन् र ती कस्ता कस्ता हुँदा रहेछन् त, तिनीहरूमा कस्तो कस्तो लक्षण हुँदो रहेछ भन्ने बारे आज अध्ययन गर्नेछौँ। तर हामी आजै सबै सजीवहरूको बारेमा पढ्दैनौँ। आज चारवटा फाइलमहरूको बारेमा, उनीहरूको लक्षण, त्यसका उदाहरणहरूको बारेमा छलफल गर्छौँ। ती फाइलमहरूमा phylum Protozoa, phylum Porifera, phylum Coelenterata र फाइलम प्लेटिहेल्मिन्थेस। हेर्दाखेरि त हामीलाई कस्तो गाह्रो है। फाइलम प्रोटोजोआ भनेको एक कोषीय सजीवहरूको बारेमा पढ्छौँ। पोरिफेरा भनेको छिद्र छिद्र शरीर भएको जनावरहरूको बारेमा पढ्छौँ। त्यसै गरी फाइलम सिलेन्ट्रेटा भनेको यस्तो सजीवहरूको समूह हो जसको शरीर ढुङ्ग्रो जस्तो खोक्रो हुन्छ, पाइपको जस्तो खोक्रो हुन्छ। र यसै गरी प्लेटिहेल्मिन्थेसमा चेप्टो शरीर भएका जनावरहरू पर्दछन्। हामी तिनीहरूलाई चेप्टा किरा पनि भन्छौँ। यसरी आजको हाम्रो कक्षा यिनै जनावरहरूको वरिपरि रहनेछ र तपाईहरूले आफ्नो पेन्सिल, कलम अनि त्यसपछि कपी किताब लिएर बस्नु भएको छ होला, सम्झाएँ छैन भने लिएर बस्नुहोस् है त। अब आज हामी ढाड नभएको जनावरहरूको बारेमा पढ्नुपर्ने भए तापनि ढाड भएका जनावरहरू कस्ता छन् तिनीहरूलाई पनि अलिकति हेरौँ। हामी ढाड भएका जनावरहरू पनि र ढाड नभएका जनावरहरू देख्छौँ। त्यसमध्येको यी हेर्नुहोस् त, यी जनावरहरू यसमध्येको हामी केहीलाई देखेका छौँ, यही चरा नदेखे पनि चरा त हामीले देखेका छौँ होइन। यसरी यो भालु देखाइएको छ, भालु भयो, तपाईँ चिन्नुहोस् त यी जनावरहरू, यी सबै ढाड भएका जनावरहरू हुन् है। यो भालु, त्यसपछि यसलाई काकातुवा भन्छ, भनेपछि चरा हो। यसै गरी यो माछा भयो, यो गोही है। अनि यो के होला त? भ्यागुतो। भ्यागुतो यहाँ तपाईँ दुई किसिमको देखिराख्नु भएको छ। यी दुवै किसिमका भ्यागुतोहरू हाम्रो देशमा नपाइने भए तापनि भ्यागुतो यस्तै यस्तै सेप भएको, रङ फरक भएको त हामी देख्छौँ नि। कछुवा, यसै गरी फेरि अब यो त समुद्री माछा हो, हामी कहाँ समुद्र छैन। यो चरा त हेर्नु त चरै हो, जे होस् हामी यहाँ अरू लक्षणभन्दा चरा भयो। यो पनि एउटा स्तनधारी जनावर हो, भनेपछि यो जनावर पनि माथिकोसँग मिल्दोजुल्दो छ। यसरी हामीले यहाँ हेर्दाखेरि यी सबै जनावरहरूमा ढाड भएको छ। हुन त यिनीहरूलाई पनि हामी विभिन्न समूहमा छुट्याउन सक्छौँ भाइ बहिनीहरू, तर पनि अहिले एउटा मात्र लक्षणलाई आधार बनाएको हुनाले गर्दा धेरै किसिमका जनावरहरू एउटै समूहमा राख्न सकिएको हो। अब तपाईँ अर्को ग्रुप हेर्नुहोस् त, अर्को समूह हेर्नुहोस् त जनावरहरूको। यो हेर्दाखेरि खै त चक्लेट जस्तो पो देखेछ है। यो पनि एउटा जनावर हो, स्पन्ज है, हाम्रो फोम जस्तै बनावट भएको हुन्छ यसको शरीर। र यहाँ तपाईँ हेर्नुहोस् त फुल फुले जस्तो देखिया छ। यो पनि समुद्रमा पाइने जनावर हो, सी एनिमोन भनिन्छ यसलाई। यो हामी तपाईँ देखेकै कुरा जनावर हो यो है, यसलाई हामी गडेौला भन्छौँ। त्यसपछि यो सेन्टिपेड, यसै गरी सेन्टिपेड भनेको अब यसलाई थुप्रै खुट्टा भएको यस्तो किरा, प्रायःजसो हामी इँटाहरू यसो सार्यौँ भने त्यसको मुनि यो किरा बसिरहेको हुन्छ, हामी छोयौँ भने डल्लो पर्छ। यस्तै किरा धेरै खुट्टा भएको हुन्छ, ठुलो हुन्छ, हामी खजुरो भन्छौँ, कन्सुत्लो भन्छौँ। यो त्यसभन्दा अलिकति फरक हो, त्यसलाई हामी कन्सुत्लो जस्तै छ है भाइ बहिनीहरू। यो वास्तवमा त्यसभन्दा निकै सानो है सेन्टिपेड, मिलिपेड भनिन्छ त्यो ठुलोलाई। अनि यो प्लानेरियन भनेपछि यो पानीमा पाइने, हेर्नुहोस् त कस्तो चेप्टो रहेछ, मकैको पात जस्तै। मैले अघि चेप्टा किरा भनेको थिएँ नि है। यसरी कुनै कुनै सजीवहरूलाई त हामीले हेर्दाखेरि, कुनै कुनै जनावरलाई हेर्दाखेरि त त्यो जनावर जस्तै देखिँदैन है। यो जनावर जस्तो देखेन, यो देखिएन, यो देखिएन। अझ भन्नुहुन्छ भने केही जनावरहरू त आँखाबाट पनि नदेखिने हुन्छन्। र यी कुनै पनि जनावरमा शरीरभित्र कडा रचना, हड्डी जस्तो कडा रचना हुँदैन, बरु यहाँ शरीरको बाहिर अलिअलि कडा रचना यसको यो जुन तपाईँ देखिराख्नु भएको छ, खास क्रेफिस हो, क्रफिस भएको छ यहाँ, मैले जुन स्रोतबाट लिएको छु यो क्रफिस होइन, क्रेफिस भन्दो रहेछ। अनि यो यसको शरीर बाहिर हामी झिङ्गे माछा है, झिङ्गे माछा यस्तै यस्तै हुन्छ नि, हामी झिङ्गे माछा कतिजनाले खाएका पनि छौँ। बाहिर हल्का कडा त्यो क्युटिकल भन्ने पदार्थले बनेको कडा रचना पनि हुन्छ। अब यो सी अर्चिन हो समुद्रमा पाइने। शङ्खे किरा हामी देखेका छौँ, यो शङ्खे किराको एउटा विशेष जातिको लागि यहाँ अर्को नाम दिएको छ, शङ्खे किरा नै हो। त यी जति जनावरहरू तपाईँले देख्नुभयो यिनीहरूमा ढाड भन्ने रचना हुँदैन। ढाडलाई हामी इङ्ग्लिसमा ब्याकबोन भन्छौँ र ढाड भएको जनावरहरूलाई हामी भर्टिब्रेट्स भन्छौँ भने ढाड नभएको जनावरहरूलाई इन्भर्टिब्रेट्स है त। हामी अहिले इन्भर्टिब्रेट्सको बारेमा पढ्दैछौँ। इन्भर्टिब्रेट्स। अब यो टर्मको खास मिनिङ के हो त? ढाड भएका जनावरहरू वा अझ इङ्ग्लिसमा यसलाई भन्ने हो भने एनिमल्स ह्याभिङ ब्याकबोन, ब्याकबोन। र यसैलाई हामीले के भन्यौँ? ढाड भए नभएका, सरी है यहाँ मैले गल्ती गरेँ नि, ह्याभिङ नो ब्याकबोन है। यहाँ हेर्नुहोस् त मैले ब्याकबोन पो लेखेको छु, त्यो त ढाड भएको जनावर भयो। ढाड नभएका वा नभएका जनावरहरू है। ल, अब ढाड भएको जनावरहरूलाई हामी भर्टिब्रेट्स भनेर भन्छौँ, यो लेख्दैनौँ है त। खास यो भर्टिब्रेट भन्ने टर्म भर्टिब्रा भन्ने शब्दबाट आएको हो। भर्टिब्रा भनेको ब्याकबोन नै हो वा हाम्रो ढाड नै हो है त। त्यसरी ढाड भएको जनावरलाई हामी भर्टिब्रेट्स र नभएको जनावरहरूलाई इन्भर्टिब्रेट्स भन्छौँ है। यो टर्महरू पनि जानिराख्नुपर्छ, किनभने पछि तपाईँ फेरि माथिल्लो क्लासहरूमा पढ्दै जाँदाखेरि विभिन्न स्रोतहरू हामी खोज्दा इङ्ग्लिसमै भेट्छौँ, त्यस कारणले गर्दा इङ्ग्लिस टर्म पनि जान्नु जरुरी छ। अब यहाँ तपाईँले कम्पेयर गर्न सक्नुहुन्छ, तुलना गर्न सक्नुहुन्छ यो दुईटाको। यहाँ कति विकसित जनावरहरू देखिएका छन् है। अब यी जनावरहरू त्यति विकसित छैनन्, चित्र ठुलो हुँदैमा भए पनि यहाँ थुप्रै अङ्गहरू छैन, कुनैमा त अङ्ग जस्तो रचनै देखिया छैन, कोही जनावर जस्तै देखिया छैनन् कुनै कुनै है। त यसरी यी ढाड नभएका जनावरहरू, सबै किसिमका ढाड नभएका जनावरहरू हामी कहाँ उपलब्ध पनि छैनन्, हामी कहाँ पाइँदा पनि पाइँदैनन्। त्यस कारणले गर्दा हामीलाई थप गाह्रो भएको हो यिनीहरूको बारेमा अध्ययन गर्न। अब ढाड नभएको जनावरहरूलाई विभिन्न समूहमा बाँडिएको छ भाइ बहिनीहरू। तिनीहरूको समानता र असमानताको आधारमा तिनीहरूलाई विभिन्न समूहमा बाँडिएको छ। यसरी सजीवहरूलाई विभिन्न समूहमा बाँडिने कार्यलाई भनिन्छ सजीवहरूको वर्गीकरण। सजीवहरूको वर्गीकरण भनिन्छ। वर्गीकरण भनेको तिनीहरूको समानता र असमानताको आधारमा विभिन्न समूहमा छुट्याउनु, क्लासिफिकेसन है। त्यो प्रोसेसलाई हामी क्लासिफिकेसन भन्छौँ, क्लासिफिकेसन अफ लिभिङ बिङ्स। अब यही क्रममा ढाड नभएको जनावरहरूलाई कतिवटा समूहमा बाँडियो त? यहाँ हेर्नुहोस् त, फाइलम प्रोटोजोआ। प्रोटोजोआ भनेको भाइ बहिनीहरू मैले भनेको शब्द पनि तपाईँले सम्झनु होला, त्यो लक्षण म पछि दिन्छु। यो प्रोटोजोआ भनेको एक कोषीय जनावरहरूको समूह हो है, एक कोषीय जनावर भनेर सम्झनुहोस्। फाइलम पोरिफेरा। फाइलम पोरिफेरा भनेको तपाईँ पोर भनेर सम्झनु होला। पोर भनेको हुन्छ छिद्र, शरीरभरि ससाना छिद्र भएको जनावरहरूलाई फाइलम पोरिफेरामा राखिएको छ। नेक्स्ट हो सिलेन्टेरेटा। अब मैले तपाईँलाई स्पेलिङ सम्झन सहिलो होस् भनेर यहाँ मैले सिलेन्टेरेटा लेखिदिएको छु है त, नत्र प्रायः जसो विद्यार्थी भाइ बहिनीहरूले इङ्ग्लिसमा लेख्दाखेरि यो ई छोडिदिँदा रहेछन् भन्ने बेलामा हामी सिलेन्ट्रेटा भन्छौँ, सिलेन्ट्रेटा। तर तपाईँलाई स्पेलिङ सम्झन पनि सहिलो होस् भनेर त्यति अड पनि सुनिँदैन, तपाईँले सिलेन्ट्रेटा भनेर सम्झे हुन्छ। यसै गरी फाइलम ओके सिलेन्ट्रेटामा कस्ता सजीवहरूलाई राखिएको छ त भन्दाखेरि खोक्रो शरीर भएका, खोक्रो शरीर भनेको पाइप जस्तो खोक्रो, र त्यही खोक्रो भागमा यिनीहरूको थुप्रै जीवन प्रक्रिया हुन्छ, त्यो हामी चर्चा गर्छौँ आज। यसै गरी प्लेटीहेल्मिन्थेसमा चेप्टो शरीर भएको, पात जस्तो भने पनि भो, फित्ता जस्तो भने पनि भो, नाप्ने फित्ता हुन्छ नि त्यस्तो फित्ता जस्तो भन्दा पनि हुन्छ, रिबन जस्तो भन्दा पनि हुन्छ। र यसरी यी चेप्टो शरीर भएका सबै जनावरहरूलाई केमा राखिएको छ त? प्लेटीहेल्मिन्थेसमा।
र फाइलम निम्याटहेल्मिन्थस, जसलाई एस्कहेल्मिन्थस पनि भनिन्छ भाइ बहिनीहरू, त्यो नाम पनि जानिराख्दा हुन्छ। अर्को नाम निम्याटहेल्मिन्थसको एस्कहेल्मिन्थस। खास हेल्मिन्थस, हेल्मिन्थस भन्ने मेन टर्म हो, हेल्मिन्थस, एस्कहेल्मिन्थस, इङ्ग्लिसमा ASCHELMINTHES, एस्कहेल्मिन्थस है। र निम्याटहेल्मिन्थसलाई एस्कहेल्मिन्थस भनेर पनि भनिन्छ। अनि त्यसपछि नेक्स्ट समूह तपाईँले हेर्नुभयो भने फाइलम एनिलिडा। फाइलम एनिलिडा, एउटा कुरा तपाईँलाई यो जान्नुहोस्, मैले यहाँ माथि फाइला लेखेको छु, तल सबै फाइलम फाइलम लेखिरहेको छु, तपाईँ कन्फ्युज नहुनुहोस्। फाइलमहरू भनेको फाइला हो है। यहाँ मैले फाइलम फाइलम पढ्दै आएको छु, माथि हेडिङमा त फाइला लेखेको छ। फाइला भनेको फाइलमको प्लुरल हो है, बहुवचन हो। त्यसरी फाइलम एनिलिडामा कस्ता जनावरहरू राखिएको छ भने डोलाकार शरीर भएका। डोलाकार भनेको अब सिलिन्ड्रिकल हामी भन्छौँ नि, सिलिन्ड्रिकल, सिलिन्डर सेपको, यो मेरो पेनको जस्तो यस्तो सिलिन्ड्रिकल है। तर कस्तो हुनु पर्यो त, यहाँ मैले डोलाकार त भने, यो पनि डोलाकार हुन्छ भाइ बहिनीहरू, निमाटहेल्मिन्थस। यहाँ निमाटहेल्मिन्थसमा म तपाईँले एस्कहेल्मिन्थस भनेर बुझाउँदा यसको त लक्षणै मेन भनिनँ। यो भनेको डोलाकार शरीर हो, तर खण्ड खण्ड नपरेको हुन्छ। जस्तै मेरो पेनको यो देखिराख्नु भएको छ, यसमा खण्ड खण्ड परेको छैन, चिल्लो छ र त्यस्तै खण्ड खण्ड नपरेको तर डोलाकार। यो एनिलिडा पनि डोलाकार हुन्छ, तर खण्ड खण्ड परेको हुन्छ, गडेउलाको शरीर सम्झनुहोस् त, हो त्यस्तो। आर्थ्रोपोडा, आर्थ्रोपोडामा यस्ता जनावरहरूलाई राखिएको छ जसको खुट्टा खण्ड खण्ड परेको हुन्छ। पोडा भनेको, पोड भनेको खुट्टा हो है। आर्थ्रोपोड भनेपछि जसको शरीर, जसको खुट्टा खण्ड खण्ड परेको हुन्छ। तपाईँले किराको खुट्टा यदि हेर्नु पछि यो डिटेलमा पढाइन्छ, अहिले म थोरै मात्र परिचय मात्र दिएँ। किराको खुट्टा यस्तो देखिन्छ नि त, यो खण्ड खण्ड परेको, यसलाई के भनिन्छ त आर्थ्रोपोड है। अनि त्यसपछि फाइलम मोलस्का। मोलस्का भनेको नरम शरीर भएका जनावरहरू, एकदम नरम शरीर भएका जनावरहरू। र इकिनोडर्माटामा यस्ता जनावरहरू राखिएका छन् जसको शरीरलाई काँडै काँडा भएको छालाले बेरिएको हुन्छ। त्यो काँडा भनेको फेरि बिरुवाको जस्तो काँडा होइन, काँडा त काँडै हो, तर चुन ढुङ्गाले बनेका काँडा जस्ता रचनाहरू त्यसको शरीरमाथि हुन्छ। जस्तो कि मैले अघि भाइ बहिनीहरूलाई भने, आज हामी यी सबै जनावरहरूको बारेमा पढ्दैनौँ, यसमध्येको सुरुका चारवटा समूहको बारेमा आज पढ्छौँ, बाँकी पाँचवटा समूहका जनावरहरूको बारेमा अर्को क्लासमा पढाइन्छ है त। अब तपाईँ हेर्नुहोस्, पहिलो फाइलम प्रोटोजोआ। फाइलम प्रोटोजोआको एउटा जनावरलाई पहिला म यहाँ चिनाउँदैछु। यो जनावर तपाईँले चिनिसक्नुभयो, नाम पनि यहाँ दिएको छ। हामी यसलाई अमिबा भन्छौँ। आँखाबाट देखिँदैनन् है भाइ बहिनीहरू यी जनावरहरू। हामी यसरी बाहिर हेर्दाखेरि यस्तो देखेका छैनौँ, चित्रमा मात्र देखेका छौँ, हो कि होइन? चित्रमा मात्र देखेका छौँ हामी यिनीहरूलाई। त्यही भएर यो हामी किनभने यिनीहरू सूक्ष्मदर्शक यन्त्रबाट मात्र देख्न सकिन्छ है। अब यसको शरीर हेर्दाखेरि हेर्नुहोस् त, जम्मा एउटा कोष छ। त्यही एउटा कोषमा कतै चोसो निस्किया छ, चोसोहरू निस्किएर चोसोलाई हामी के भन्छौँ? नक्कली खुट्टाहरू भन्छौँ, सिडोपोडिया। अनि यो सिङ्गुलर सिडोपोडियम हुन्छ भाइ बहिनीहरू है। अनि खानाको भ्याक्युल यहाँ ठाउँ ठाउँमा देखिराख्नु भएको छ, यसले यही सिडोपोडियमबाट चाल पनि गर्छ, यसैबाट खाना पनि खान्छ है। र यो खानालाई यहाँ जम्मा गरेर राखेका छन् फुड भ्याकुलको रूपमा। यसै गरी तपाईँले यो ठुलो डल्लो देखिराख्नु भएको छ, यो कन्ट्र्याक्टाइल भ्याक्युल हो। कन्ट्र्याक्टाइल भ्याक्युलले निष्कासन गर्ने काम गर्छ भाइ बहिनीहरू, निष्कासन गर्ने। यो भ्याक्युल भित्र बन्छ, बन्दा बन्दै अनि त्यो ठुलो हुँदा हुँदै ठुलो हुँदा हुँदै यसरी आउँछ शरीर बाहिर, यहाँ फुट्छ र बाटोमा भएका यसले नचाहिने पदार्थहरू बटुल्दै आउँछ र फुट्नु भनेको त्यही पदार्थलाई बाहिर फाले हो, फेरि अर्को बन्छ। यसरी यो कन्ट्र्याक्टाइल किन भनियो? ठुलो हुँदै गयो हुँदै हुँदै गयो, लास्टमा गएर कन्ट्र्याक्ट भएर फेरि के हुन्छ त? फोहोर कुराहरूलाई बाहिर फाल्छ है। हेर्नुहोस् त कति रमाइलो, एउटै कोषमा यिनीहरूको खानाको काम पनि हुन्छ, पाचनको काम पनि यहीँ पचाउने र सोस्ने हुन्छ, यहीँ निष्कासन गर्ने काम हुन्छ। यहीँ भएको जुन न्युक्लियस देखिराख्नु भएको छ रातो, यही न्युक्लियस टुक्रिएर दुई वा दुईभन्दा बढी अमिबा पनि बनाउँछ। अचम्म लाग्दो है भाइ बहिनीहरू, यिनीहरूले यसरी एउटै कोषमा सबै कामहरू गर्दछन्।
भनेपछि यिनीहरूको सबै जीवन प्रक्रियाहरू एउटै कोषमा सञ्चालित हुन्छ। अर्को हेर्नुहोस्, हेर्दाखेरि त चप्पल जस्तो पो देखेछ है, हेर्नुहोस् त ट्याक्कै चप्पल जस्तो। यसलाई भनिन्छ पारामिसियम। जस्तो कि मैले अघि भने यो पनि एक कोषीय भएको हुनाले गर्दा सूक्ष्मदर्शक यन्त्रबाट मात्र देख्न सकिन्छ है। अब यसमा मैले धेरै कुरा गरिनँ। यहाँ पनि तपाईँ विभिन्न किसिम यो भ्याक्युललाई कन्ट्र्याक्टाइल भने पनि यहाँ रेडिएटिङ भ्याक्युल भनेर भनिन्छ। अब अरू रचनाहरू पनि छन्, त्यो अरू रचनाभन्दा अब तपाईँ अघिकै कुराहरू सबै दोहोरिन्छन्, मैले खासै भन्नु पर्दैन। अब युग्लिनाको कुरा गर्दाखेरि युग्लिना हेर्दाखेरि त हरियो देखिएको छ। यसलाई एउटा हामी वैज्ञानिकहरूको लागि पजलको रूपमा पनि लिन्छौँ भाइ बहिनीहरू, किनभने यिनीहरू हरिया हुन्छन् र बिरुवाको जस्तो आफ्नो खाना आफै बनाउन पनि सक्छन्, बनाउँछन् नै। यिनीहरूमा तपाईँले यसभन्दा अगाडि हेर्नुपर्ने के थियो भने यहाँ मैले भन्नुपर्ने यो सिलिया, यो नयाँ थियो, मैले तपाईँले यहाँ देखाइनँ। यसमा अघि चालको लागि, अघि तपाईँले देख्नु भने यहाँ चालको लागि नक्कली खुट्टा छ भने अहिले आएर यहाँ चालको लागि सिलिया छ। यो अर्को अङ्ग हो भाइ बहिनीहरू। यसै गरी तपाईँले यसमा हेर्नुहोस् त कोर्रा जस्तो रचना है, यसलाई भनिन्छ फ्लाजेलम। त यसरी युग्लिनामा चालको लागि फ्लाजेलम हुन्छ। अघि प्यारामिसियममा हेऱ्यौँ चालको लागि के हुन्छ त सिलिया, र अमिबामा चालको लागि के हुन्छ त नक्कली खुट्टा वा सुडोपोडियम। सुडो भनेको झुट्टा है, झुट्टा। त यही झुट्टा भएको हुनाले गर्दा त्यसलाई सुडोपोडियम हामी नक्कली खुट्टा भनेर भनेका छौँ है त। अनि अब अर्को पनि अब हेर्नुहोस् त यिनीहरू के जनावर जस्तो देखिन्छन् भने छैन है, जनावरहरू जस्तो देखिँदैनन् यिनीहरू। ल हेर्नुहोस् त कताबाट यो जनावर देखिन्छ यो। यसमा पनि यस्तै यो कोषले बनेको छ, न्युक्लियस, खानाको भ्याक्युल, यहाँ पनि फ्लाजेलम छ। अब यसमध्येको जुन हामी अघि अमिबा हेऱ्यौँ, अमिबाले पनि हाम्रो शरीरमा रोग ल्याउँछ। यो जुन हामी देखिरहेछौँ नि जनावर, यो जनावर पनि हाम्रो ब्लडमा पाइने हो र यस्तो हाम्रो ब्लडमा भयो भने यसबाट स्लिपिङ सिकनेस, निद्रा लाग्ने, बढी निद्रा लाग्ने रोग पनि लाग्छ है। यो ट्रिपानोसोमा कस्तो गाह्रो नाम छ है। अब तपाईँले यसलाई सम्झन सक्नुहुन्छ, ट्रिपानोसोमा। स्पेलिङ नसम्झे पनि भयो, नेपाली मात्र सम्झे पनि भयो है। ल, यी सबै अहिलेसम्म हामीले हेऱ्यौँ। यसबाहेक अरू पनि छन्, प्लाज्मोडियम भन्ने छ, तर सबै यहाँ उदाहरणहरू दिएको छैन। यी प्लाज्मोडियम भनेको मलेरियाको कारक तत्त्व हो त्यो। र यी सबै एककोशीय सजीवहरूको लक्षण हेर्नुहोस् है त भाइ बहिनीहरू। हामी अघि एककोशीय सजीव भनेर पढिसक्यौँ, एउटा कोषले बनेको हो। सूक्ष्मजीवी भनेपछि हेर्नको लागि सूक्ष्मदर्शक यन्त्र चाहिने। तेस्रोमा चालको लागि विशेष रचना भएको, चालको लागि यिनीहरूमा विशेष रचना, जस्तै यो अमिबामा अघि हामी हेऱ्यौँ नक्कली खुट्टा, यहाँ कोर्रा जस्तो रचना फ्लाजेलम, यहाँ पनि फ्लाजेलम र यहाँ सिलिया, सिलिया रौँ जस्ता रचनाहरू। यसरी चालको लागि मैले विशेष अङ्ग भनिनँ है भाइ बहिनीहरू, रचना भने, किनभने बिचरा यो एउटा कोषले त बन्या छ, कोष पो मिलेर तन्तु बन्छ, तन्तु मिलेर अङ्ग बन्छ, त्यही भएर मैले अङ्ग भन्ने शब्द युज गरिनँ है। र यिनीहरू प्रायःजसो पानीमा पाइने हुन्, केही हाम्रो सजीवको शरीरमा पनि हुँदा रहेछन् है, तर सजीवको शरीरमा भए पनि तिनीहरूलाई एक्वाटिक वा पानीकै वातावरण चाहिन्छ, चाहे त्यो रगत होस्, चाहे त्यो हाम्रो आन्द्रामा भएको खानेकुरा पच्ने ठाउँ होस् वा अन्य कुनै ठाउँ होस् है त। यिनीहरूलाई जलीय जनावरको रूपमा लिइन्छ। र अब एउटा अर्को कुरा यहाँ नलेखेको कुरा तपाईँले के बुझ्नु पर्यो भने यो दुईटा त परजीवी हो। प्लाज्मोडियम यहाँ राखेको भए प्लाज्मोडियम पनि परजीवी हुन्थ्यो। यो स्वतन्त्र रूपमा बाँच्ने हो, अरू जनावरहरू जसरी बाँच्छन् त्यसरी स्वतन्त्र रूपले फ्री लिभिङ। यसको पनि केही प्रजातिहरू फ्री लिभिङ हुन्छन्। फ्री लिभिङ भनेको अरूबाट खानेकुरा सोसेर नलिने। हामी पनि फ्री लिभिङ हो, हामी अरूलाई खाएर बाँच्छौँ है। त्यस्तो भयो भने यसले आफ्नो खाना आफै बनाउँछ यो युग्लिनाले। यो त स्वजीवी हो है, अटोट्रफिक हो। त यी थिए प्रोटोजोआका लक्षणहरू भाइ बहिनीहरू। पहिलो समूह बुझ्नुभयो होला है, एककोशीय जनावरहरूको बारेमा थियो। अब तपाईँ हेर्नुहोस् त अर्को समूह पोरिफेरा। पोरिफेरा मैले अघि नै भने शरीरभरि ससाना छिद्र भएको, हेर्नुहोस् त कालो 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 यहाँ ओस्टियम भनेको एउटालाई भनियो। अनि यही छिद्रहरूको समूहलाई हामी ओस्टिया भनेर भन्छौँ, प्लुरल ओस्टिया है। ओस्टिया मैले यहाँ यो आइए होइन, सरी इए होइन, आइए, ओस्टिया। ओस्टिया भनेको छिद्रहरू, खास छिद्रहरू हो। र तपाईँ त्यो चित्रमा पनि देखिराख्नु भएको छ। म अझै स्पष्ट यहाँ तपाईँलाई के गर्न खोजेँ भने यो एकछिन हामी मानौँ एउटा स्पन्ज भयो, यहाँ एउटा छिद्र, ठुलो छिद्र हुन्छ, यसलाई पोर छिद्र भन्दा हामी यसलाई अब छिद्र भनौँ है। छिद्र भनेको जे होस् अलि ठुलै पोर हुन्छ, यसको भन्दा त ठुलो छ नि हो। यी सासाना छिद्रहरू थुप्रै हुने भए त्यसलाई हामी भन्छौँ ओस्टिया। यी ओस्टिया हुने भए र यो के हुने भयो त? अस्क्युलम। अस्कुलम, यसलाई अस्कुलम र यसलाई अस्टिया भने पनि भयो, ओस्टिया भने पनि भयो है, अस्टिया वा अस्टिया। अब कस्तो फोहोर देखियो है, अस्टिया। ल तपाईँले पढ्न गाह्रो होला भनेर म फेरि लेखिदिएँ ल त। अनि अब यसको सम्बन्ध तपाईँले यो दुईटाको के रहेछ त काम संयुक्त रूपमा एकचोटि तपाईँले राम्ररी बुझिदिनु पर्यो है त। अरू कुरा लक्षण त पछि गरौँला। पहिलो जनावरमा हामी सबै समूहहरू, सबै जनावरहरूको मेन लक्षण बुझ्ने प्रयास गरौँ। यो जुन ससाना छिद्रहरू हामी यी छिद्रहरू देखिरहेछौँ, यसबाट वरिपरिको पानी, यिनीहरू पनि पानीमा पाइने हुन्, वरिपरिको पानी यसरी भित्र छिर्छ। यो वरिपरिको पानी छिर्ने हो भाइ बहिनीहरू। र यसरी पानी छिर्दाखेरि पानी सँगसँगै पानीमा भएका एक कोषीय जनावर पनि छिर्दा होलान्, एक कोषीय बिरुवाहरू पनि छिर्ने होलान्। र ती जनावर र बिरुवाहरू यसभित्र पुगेपछि त्यो त फिल्टर जस्तै भयो, मसिना मसिना छिद्र भएको, र त्यसले ती पदार्थहरूलाई छानिहाल्छ कि भनेपछि के को लागि छान्छ त? खानु पर्यो नि, त्यसैबाट यसले आफ्नो पोषण पाउँछ। एउटा अचम्म लाग्दो कुरो के छ भने यो खानाको लागि यताउता जाँदैन, यो पानीमा भएको कुनै ढुङ्गामा आधारमा टाँसिएर बस्छ। जहाँ यो बन्छ जन्मन्छ त्यहीँ मर्ने हो। पानीले बगाएर लग्यो भने त लग्यो, अरू मान्छेले निकालेर लग्यो, तर यो आफै यताउता जाँदैन। खानाको खोजीमा यताउता जानु पर्दैन, खाना आफै पो छिर्दो रहेछ त्यसमा। र खाना पचायो, बाँकी बचेको कुरालाई यसले अस्क्युलमबाट बाहिर फाल्छ। अब हामी चित्रमा एउटा मात्र अस्कुलम देख्छौँ भने एउटा मात्र होइन नि त, यो जनावर त यस्तो कुराहरूको ग्रुप हुँदो रहेछ। मैले अरू तपाईँले उदाहरण देखाउँला। र यसरी अस्कुलमबाट यसले नपचेका कुराहरू र केही फाल्नुपर्ने कुरा छ भने त्यो समेत लिएर यसले के गर्छ त? बाहिर फाल्छ। त यो प्रक्रिया स्पन्जमा हुन्छ। र स्पन्ज बहुकोषीय भए पनि धेरै कोषले बनेको यही एउटा हो भाइ बहिनीहरू। एक कोषीय त हामी सिद्ध्याइसक्यौँ, धेरै कोषले बनेको यहाँबाट सुरु भयो। अब जति हामी जनावरहरू पढ्छौँ सबै धेरै कोषले बनेका हुन्छन्। तर यो धेरै कोषले यस समूहका जनावरहरू बने पनि यिनीहरूमा अझ जटिल रचना हुँदो रहेनछ। हरेक कोषले हरेक काम गर्न सक्छ एक कोषीय जस्तै। अचम्म त त्यहाँ छ है। ल अब यहाँ अस्कुलम र ओस्टियम यो चिन्नुपर्ने भयो। ओस्टियमको समूहलाई ओस्टिया, अरू तपाईँलाई नचाहिने अब हाँगा बुझिहाल्नुहुन्छ। यसको अब बड भनेपछि यो फेरि नयाँ जीवको रूपमा परिवर्तित हुने हो, यो तपाईँलाई अब चाहिने कुरो होइन है त। यो हेर्नुहोस् त रियल फोटो स्पोन्जिलाको। स्पोन्जिला पनि यहाँ हेर्नुहोस्, यहीँ अस्कुलम छ, यहाँ अस्कुलम छ, यहाँ अस्कुलम छ। यसरी अस्कुलम त धेरै पो रहेछ त एउटै जनावरमा। र यो सेतो सेतो तपाईँ जुन देखिराख्नु भएको छ, एउटा सेतो सानो त्यो अस्टियम भयो, तर त्यसको समूह के भयो त? अस्टिया भयो। काम मैले अघि बताइसकेँ। यसलाई भनिन्छ स्पोन्जिला। अर्को हेर्नुहोस् त ढुङ्गा जस्तै है, यसलाई भनिन्छ you Spongia. यहाँ हेर्नुहोस् अस्कुलम पाइप पाइप जस्तै देखिराख्नु भएको छ नि अस्कुलम। र यसको ओस्टियम त्यति स्पष्ट देखा छैन, तपाईँले निहालेर हेर्नुहोस् त, यहाँ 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 हो, देख्नुभयो, यहाँ त्यही रङको भएको हुनाले गर्दा अलि निहालेर हेर्नुहोस्। मेरो यो ठाउँ, यो ठाउँ, यो ठाउँ हो, यिनीहरू के हुन् त? ओस्टिया हुन्। र त्यही काम अघि मैले भने जस्तै यहाँ पनि यिनीहरूले खाना प्राप्त गर्ने र निष्कासन गर्ने काम गर्छन् है। अब यसका लक्षणहरू हेर्नुहोस् भाइ बहिनीहरू, सबै कुराहरू मैले बताइसकेको छु, केही छुटेको छ भने यहाँ छ। शरीर छिद्र छिद्र भएको, है, छिद्रहरू भएको शरीर। त्यसपछि पोरस बडी है, पोरस बडी, चाल नगर्ने। यो अरू कुनै पनि समूहको जनावरले यस्तो चाल नगर्ने गर्दैन है भाइ बहिनीहरू। यो पोरिफेरन्स मात्र हो। यिनीहरू खानाको खोजीमा यताउता गइराख्नु पर्दैन, एकै ठाउँमा बस्छन्। त्यसपछि जलीय, पानीमा पाइने र अस्कुलम भएको। तपाईँले अस्कुलमको काम र अस्टिया, यो पोरस बडी जुन छ त्यो पोर भनेको अस्टिया र त्यो अस्टियाको काम मैले तपाईँहरूलाई बताइसकेँ है। त यो थियो फाइलम पोरिफेरा। यसका उदाहरणहरू साइकन, स्पोन्जिला, युस्पोन्जिया, यी सब यसका उदाहरणहरू हुन्। अरू पनि थुप्रै किसिमका यसका उदाहरण छन् र सबैलाई समूहमा हामी स्पोन्ज भन्दा रहेछौँ। यी सबैको एउटा सामान्य नाम भनेको के हो त? स्पोन्ज, स्पोन्ज, SPONGE। यिनीहरूकै शरीरसँग मिल्दोजुल्दो एउटा सामान हामी हाम्रो डेली लाइफमा धेरै युज गर्छौँ भाइ बहिनीहरू है। यिनीहरूलाई हामी धेरै युज गर्छौँ हाम्रो डेली लाइफमा, जस्तै फोमको चकटी, फोमको डनलपहरू होइन, वा सुत्ने ठाउँमा युज गर्ने, सोफामा युज गर्ने यी विभिन्न सामानहरू छन्, ती सबै के हुन् त? यिनीहरूकै शरीरको बनौटसँग मिल्दोजुल्दो भएको हुनाले गर्दा तिनीहरूलाई हामी स्पोन्ज पनि भन्ने गरेका छौँ नि त। तर वास्तवमा स्पोन्ज भनेको त जनावर पो रहेछ त है। यो जनावरको समूह रहेको छ। कस्तो जनावर त? जसको शरीर ससाना छिद्रहरू मिलेर बनेको छ। त यो थियो हामीले पढ्ने दोस्रो समूह। अब तेस्रो समूह हेर्नुहोस्, फाइलम सिलेन्ट्रेटा। फाइलम सिलेन्ट्रेटा भन्दाखेरि शरीर खोक्रो भएको, यो पाइप जस्तो, यो भित्र जुन जति हरियो पोर्सन देखिराख्नु भएको छ नि, त्यो बाहिरी सतह मात्र हो, भित्र पाइप जस्तै खोक्रो, यहाँ मुखमा खुल्ला देखिराख्नु भएको छ नि, यस्तै खुल्ला हुन्छ यो, सरी यस्तै खुल्ला हुन्छ। यो मुख भयो, मुखको चारैतिर तपाईँले सुँड जस्तो रचना पनि देखिराख्नु भएको छ, यसलाई टेन्टाकल्स भनिन्छ। सुँड भए त एउटा हुन्थ्यो है, यो टेन्टाकल्स, टेन्टाकल्सबाट यसले आफ्नो शिकारलाई समाउँछ, मुखसम्म ल्याउँछ, भित्र लान्छ है, यो टेन्टाकल्स। र यसै गरी यही टेन्टाकल्सबाट यसले चाल पनि गर्छ। जमिन हो भने जमिनमा वा भनौँ पानीभित्र, जमिन भन्नाले मैले खास ठोस वस्तुको आधारमा हो भने त्यसैमाथि समातेर हिँड्ने भयो, पानीमा यसले त्यही चलाएर पौडिने पनि गर्छ है। र यसको चालको बारेमा पछि तपाईँ पहिला पनि पढेको हुनसक्छ, नपढेको भए पछि पढ्नुहुनेछ। अनि टेन्टाकल्स भयो, टेन्टाकल्समा फेरि डस्ने कोषहरू हुन्छन् भाइ बहिनीहरू। जब यसले शिकारलाई समाउँछ नि, शिकार त चलमलाउँछ, भाग्न खोज्छ, अनि यसले त्यो डस्ने कोष, डस्ने कोष, डस्ने, डस्ने भनेको के होला? मौरीले काँडा घोच्छ नि, मौरीले काँडा घोच्छ नि, हो, त्यो डस्ने भनेको त्यसलाई भन्यो, मुखबाट डस्ने होइन, काँडा घोच्ने, स्टिङ्गिङ, स्टिङ्गिङ सेल है, स्टिङ्गिङ सेल। र त्यसबाट यसले के गर्छ त? आफ्नो शिकारलाई घोच्छ र आफ्नो शिकारलाई यसरी जहाँ घोच्छ त्यो प्यारालाइज हुन्छ। प्यारालाइज हुने भनेको त्यो चल्दैन र यसले मजासँग त्यसलाई खान सक्छ। अनि अरू मेन लक्षणहरू त अब छँदैछन्, त्यो हामी मेन कुराहरू यसको के हो त? शरीर खोक्रो भएको है। अब हेर्नुहोस् त, अब यो यसो हेर्दाखेरि कतातिरबाट यो जनावर देखिन्छ, तर यो पनि जनावर हो। अझ जेलीफिस समुद्रमा पाइने हो भाइ बहिनीहरू, हामी कहाँ समुद्र छैन है। र यसमा पनि तपाईँले टेन्टाकल्स देखिराख्नु भएको छ, विभिन्न किसिमका ठुला साना रचनाहरू यस्तै छन् र त्यसैको बिचमा यसको तल्लो सतहमा त्यहाँ के हुनुपर्छ त? मुख हुनुपर्छ है। निकै नरम शरीर भएको हुन्छ यो जेलीफिस। र यो हेर्नुहोस् त, यसलाई मुङ्गा भनिन्छ। मुगा, मुगाको त समुद्रहरूको पिँधमा त मुगाहरूको पुरा समूह नै पाइदो रहेछ, त्यसलाई कोरल रिफ भन्दो रहेछ, कोरल रिफ है। मुगाहरूको थुप्रो पाइदो रहेछ समुद्रको पिँधमा, त्यसलाई कोरल रिफ भनेर भनिन्छ। र मुगाको एउटा चित्र यहाँ दिएको छ, हेर्दाखेरि त रुख जस्तो देखियो होइन र, झन्डै झन्डै क्याक्टसको जस्तै देखिरहेछ त। यो पनि, यो पनि, यो सबै मुगा हुन् है। यो पनि जनावर हो समुद्रमा पाइने।
यो हेर्नुहोस्, मैले अघि पनि देखाएको थिएँ, सी एनिमोन, समुद्री एनिमोन पनि भन्न सक्नुहुन्छ यसलाई। यहाँ हेर्नुहोस् मुख, यसको वरिपरि टेन्टाकल्स, र अघि जसरी सुरुमा हाइड्रालाई देखाएँ, हाइड्राको जस्तै यसको शरीर पनि के हुन्छ त? खोक्रो हुन्छ है। र त्यही खोक्रो भागमा यिनीहरूको खानाको पाचन पनि हुन्छ र परिवहन पनि हुन्छ। परिवहन भनेको एक ठाउँबाट अर्को ठाउँमा, एउटा कोषबाट अर्को कोषमा जाने काम पनि हुन्छ। र यहाँ तपाईँ हेर्नुहोस् त, फेरि लक्षणहरू, शरीर खोक्रो भएको भयो, खोक्रो शरीर भएको, मुखको चारैतिर टेन्टाकलहरू भएको, के काम गर्छ मैले अघि बताइसकेँ तपाईँलाई। सबै पानीमा पाइन्छन्। यिनीहरूमा डस्ने कोष पनि हुन्छ। अझ अर्को कुरा पनि हजुरले के जान्न सक्नुहुन्छ भने यिनीहरू दुई लिङ्गी हुन्छन् भाइ बहिनीहरू। दुई लिङ्गी भनेपछि उभयलिङ्गी, एउटै जनावरमा भाले र पोथी दुवै प्रजनन अङ्ग हुन्छ। यिनीहरूमा यो भाले हाइड्रा अर्को पोथी हाइड्रा भन्ने हुँदैन, भाले सी एनिमोन पोथी सी एनिमोन भन्ने हुँदैन, भाले मुगा पोथी मुगा भनेर हुँदैन है। भाले र पोथी यिनीहरूमा छुट्टा छुट्टै हुँदा रहेनछ, त्यसलाई भनिन्छ के त? उभयलिङ्गी। यदि भाले पोथी छुट्टा छुट्टै हुन्छन् भने त्यसलाई हामी एकलिङ्गी भनेर भन्छौँ। अब यो आज हामीले पढ्ने अन्तिम फाइलम प्लेटिहेल्मिन्थस। प्लेटिहेल्मिन्थसको पहिलो उदाहरण टेपवर्म। यो टेपवर्म स्पेसली सुँगुर बङ्गुरको मासु खाने र त्यो पनि अलि राम्ररी नपकाइकन, पकाएर खायो भने होइन, तर नपकाइकन यदि खाने रहेछ भने त्यस्तो व्यक्तिको आन्द्रामा पर्ने किरा कति लामो, कई मिटरसम्म, 8-10 मिटर लामोसम्म पनि हुनसक्छ भाइ बहिनीहरू। र यसको मुखलाई मात्र यहाँ देखाइएको छ, हेर्नुहोस् त। आन्द्रामा अड्किनको लागि यहाँ अङ्कुश जस्ता रचनाहरू हुन्छन्, अङ्कुशेहरू हुन्छन्। यो मुख भयो र यो चुसक, यहाँ पनि यो पनि चुसकै हो, मुख पनि चुसककै रूपमा छ। यता दायाँ बायाँ लेटरल चुसकहरू, दायाँ बायाँका चुसकहरू छन् र यो आन्द्रामा टाँसिएर बस्छ र हामीले खाएको खानेकुरा जुन हाम्रो आन्द्राले सोस्छ त्यसलाई त यसले पो लिँदो रहेछ त। भनेपछि त्यस्तो मान्छेले खाएको खानेकुराबाट पोषक तत्त्व नै पाउँदैन। यो पुरा टाउको रचनालाई स्कोलेक्स भनेर भन्दो रहेछ। तपाईँको लागि अब यो जरुरी त छैन, तर यसलाई स्कोलेक्स भन्छ। मैले यहाँ राखिदिएको छु। यो मुख भयो र यी चुसकहरू भए है। र शरीर चेप्टो हुन्छ। यसरी तपाईँले यहाँ देख्नुभयो नि, फित्ता जस्तो शरीर भएको यो जनावर भयो। यसै गरी अर्को हेर्नुहोस् त, प्लानेरियान। प्लानेरियान भनेको यो प्रायः इनारको पानीहरूमा पाइने चेप्टो किरा हो। यो आन्द्राको भाग हो भाइ बहिनीहरू। यसबाट त्यसले खानेकुरा पो लिँदो रहेछ। अचम्म अचम्मका छन् है सजीवहरू। र हेर्दाखेरि त आँखा जस्तो पनि देखेछ है, यो आँखा जस्तै रचना भनेर यसलाई भनिन्छ। अनि यो आन्द्राको यो फ्यारिङ्स हो, फ्यारिङ्स हो हाम्रो खाने नलीमा खास फ्यारिङ्स भनेको त हामी यो खानाको नली र हाम्रो वायु नली जुन सास फेर्ने नली हुन्छ त्यो जोड्ने ठाउँलाई भन्दा रहेछौँ। हो, त्यही नाम दिएको छ यसलाई फ्यारिङ्स है। यहाँबाट यसले बाहिरको खानेकुराहरू तानेर लिँदो रहेछ। एकदम सानो हुन्छ, चित्रमा पो ठुलो देखिया छ त। यसै गरी यो अर्को जनावर हेर्नुहोस् त, लिभर फ्लुक। लिभर फ्लुक यो हेर्दाखेरि त खै शङ्खे किरा जस्तो देखिया छ सेप है, तर यहाँ पनि के छ त, यो कलेजोमा पाइने भएको हुनाले गर्दा लिभर फ्लुक भने हो। यो चुसक है, चुसक यहाँ पनि छ, माथि पनि छ, मुखको वरिपरि पनि चुसक, दायाँ बायाँ पनि चुसक है। अब अरू अङ्गसँग हामीलाई खासै यहाँ मतलब भएन। र यसको शरीर पनि चेप्टै हुन्छ, फेरि शङ्ख जस्तो नठान्नु होला है। तपाईँले यसो हेर्दाखेरि त गोलो जस्तो देखियो, तर यो चेप्टो पात जस्तो भनेर बुझ्नुहोस् है। यसै गरी अर्को जनावर रगतमा पाइने पनि हुन्छ, त्यसलाई हामी ब्लड फ्लुक भन्छौँ। त्यो मैले यहाँ चित्र दिएको छैन। अब यहाँ लक्षणहरू हेर्नुहोस् त, चेप्टो शरीर भएको, तपाईँले अघि सबैमा यो चेप्टो शरीर भएको भनेर थाहा पाउनुभयो। चुसक भएको है, चुसकबाट खानेकुरा सोस्छ। यिनीहरू प्रायःजसो परजीवी नै हुन्छन्, तर पनि प्लानेरियान जुन अघि मैले बताएँ नि, प्लानेरियान यो फ्री लिभिङ हो, भनेपछि यो परजीवी होइन। यसले अरूले पचाएर लिएको खानेकुराबाट सोसेर लिँदैन, यसले खान्छ र पचाउँछ, तर अरूले त पचिसकेको खानेकुरा सोसेर लिने हुन् है। अनि त्यसपछि उभयलिङ्गी हुन्छन् यिनीहरू है। यो उभयलिङ्गी भनेको मैले अघि बताएँ, यिनीहरूमा पनि भाले र पोथी छुट्टा छुट्टै हुँदैनन्। यस समूहको उदाहरणको रूपमा टेपवर्म भयो, लिभर फ्लुक भयो, ब्लड फ्लुक भयो, र प्लानेरिया, प्लुरल प्लानेरिया है। यी जनावरहरू यस समूहका जनावरहरू हुन्। अब तपाईले कति सिक्नुभयो त? एकचोटि यहाँ यी प्रश्नहरूको उत्तर दिएर हेर्नुहोस् त। आज कति सिक्यौँ त? पहिलो क्वेसन तपाईले हेर्नुहोस् त, चेप्टो शरीर भएको जनावर कुन हो? मुगा, लिभर फ्लुक, युग्लिना वा साइकन? तपाई क वा ख, क ख ग वा घ के हो लेखिहाल्नुहोस् त कपीमा। ल अब हेर्नुहोस्, यो लिभर फ्लुक अहिले भर्खर पढेको है हामीले। दोस्रो, कुन जनावरले ठाउँ सारेर चाल गर्दैन? ल चिन्नुहोस् त्यसमध्येको कुन जनावरले आफ्नो ठाउँ सार्दैन, एकै ठाउँमा बसिरहन्छ? स्पोन्जिला हो कि अमिबा हो कि प्लानेरियन हो कि हाइड्रा हो? ल हो हेरौँ त, यस स्पोन्जिला। अब तेस्रो क्वेसन, कुन फाइलममा जनावरहरूका शरीर खोक्रा हुन्छन्? खोक्रा भनेको ढुङ्ग्रो जस्तो खोक्रा हुन्छन् भन्नुहोस् है त। यहाँ समूहको नाम दिया छ, पोरिफेरा, प्रोटोजोआ, प्लेटिहेल्मिन्थेस वा सिलेन्टरेटा। ल हेर्नुहोस् त, क ख ग वा घ लेख्नुभयो। अब हेरौँ त तपाईँले लेखेको मिल्यो मिलेन। त्यसपछि हेर्नुहोस् त, यो मेरो शरीर पात जस्तै चेप्टा छन्, मेरो फाइलम कुन हो है? अब यो चिनौँ। अब पोरिफेरा, प्रोटोजोआ, प्लेटिहेल्मिन्थेस वा सिलेन्ट्रेटा। ल अन्दाज गर्नुहोस् त, लेखिहाल्नुहोस्। ल हेरौँ है त। अब यो र अघिको एक नम्बर, यहाँ समूहको नाम दियो, माथि उदाहरण दिया छ, फरक त्यति हो। 4 नम्बर, अब तपाईँले तीनवटा लक्षण फटाफट लेख्नु पर्यो। फाइलम प्रोटोजोआका कुनै तीनवटा लक्षणहरू है त। फाइलम प्रोटोजोआका तीनवटा लक्षणहरू के के होलान् लेख्नुहोस्। र यसै गरी तपाईँले फाइलम सिलेन्ट्रेटाका पनि तीनवटा लक्षणहरू लेख्नुहोस् र त्यसलाई आफ्नो गुरुबा गुरुआमालाई देखाउनुहोला है त। आज हामी अहिलेसम्म चारवटा समूहको जनावरहरूको बारेमा पढ्यौँ। Phylum Protozoa, phylum Porifera, phylum Coelenterata र फाइलम प्लेटिहेल्मिन्थस। र यी चारवटा समूहलाई यदि हामीले छोटकरीमा सम्झने हो भने फाइलम प्रोटोजोआमा एउटै कोषले शरीर बनेको जनावरहरूलाई राखिएको छ। फाइलम पोरिफेरामा शरीरभरि ससाना मसिना छिद्रहरू भएको सजीवहरू जनावरहरूलाई राखिएको छ। यसै गरी फाइलम पोरिफेरा पछि के आयो? फाइलम प्रोटोजोआ, पोरिफेरा, सिलेन्ट्रेटा है, सिलेन्ट्रेटा। र सिलेन्ट्रेटामा कस्ता जनावरहरूलाई राखिएको छ त? शरीर खोक्रो भएको, ढुङ्ग्रो जस्तो खोक्रो भएको जनावरहरूलाई राखिएको छ। त्यसपछि हामीले फाइलम प्लेटिहेल्मिन्थस पढ्यौँ। फाइलम प्लेटिहेल्मिन्थसमा शरीर पात जस्तै वा फित्ता जस्तै चेप्टो भएका जनावरहरूलाई राखिएको छ है। मुख्य त्यही हो। त्यसबाट तपाईँले यदि त्यो जनावर सम्झनुभयो भने त दुई चारवटा लक्षणहरू तपाईँ त्यसै सम्झन सक्नुहुन्छ। ल अब तपाईँले यस बाहेकका जनावरहरूको बारेमा अर्को कक्षामा पढ्नुहोला र आजलाई यति नै भाइ बहिनीहरू। ल नमस्कार।